नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा पाँचौं ठुलो दलको रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि आन्दोलन गर्ने घोषणा गरेको छ। यो के को लागि भन्ने विषयमा आज हामी यसमै केन्द्रित भएर संवाद गर्ने प्रयास गर्नेछौँ। यति बेला मुलुकको आवश्यकता राप्रपाले के देखेको छ? नेपालमा एकपछि अर्का ठुला ठुला काण्डहरू सार्वजनिक भइरहेको बेलामा राप्रपाले भने अर्को विषय उठाएर उसले उठाउँदै आएको विषय यो राज संस्थाको विषयलाई लिएर र यो संहिताको खारेजी, प्रदेशलाई चाहिँ खारेजीको विषयलाई लिएर फेरि आन्दोलन गर्छौँ भनेर घोषणा गरेको छ। के मुलुकको आवश्यकता राप्रपाले अहिले यही देखेको हो? यसअगाडि पनि मुलुकमा ठुला ठुला यो काण्डहरू बाहिरिँदा सुन काण्डको कुरा, एनसेल काण्डको कुरा, ललिता निवास या नक्कली भुटानी शरणार्थीको काण्डहरूले मुलुकलाई गाँजिरहेको बेलामा एमाले त्यो मानिलिउँ देशमा एकदमै चुनावी माहौल छ भने जसरी उसले महाकाली मेचीको यात्रालाई सुरु गर्यो 18-19 दिनको। त्यसपछि त्यसैलाई फलोअप गर्दै राप्रपा पनि फेरि अर्को आन्दोलनको घोषणा गरिरहेको छ। किन यसरी मुलुकमा घटनाक्रम एकातिर हुने, राजनीतिक दलहरूको कार्यक्रमहरू अर्कोतिर हुने, यसले मुलुकलाई सुशासन दिन के सहयोग गर्छ? आज हामी जान्ने प्रयास गर्नेछौँ। राप्रपाको प्राथमिकता के, सरकारको एक वर्षको समीक्षा के र घटनाक्रमहरू के, हामी राप्रपाकै एकजना प्रभावशाली नेताबाट जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि हामीसँग राप्रपाभित्र निकै प्रभावशाली नेता मानिनुहुने निर्वाचित महामन्त्री डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। उहाँको राजनैतिक पृष्ठभूमिलाई थोरै हामीले फेरि स्मरण गर्दा दुई पटक मेयर हुनुभएका धवल शमशेर राणा अहिले निर्वाचित सांसद पनि हुनुहुन्छ। उहाँसँग हामी अहिलेको समग्र राजनीतिक परिस्थितिबारे स्पष्ट हुने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो नमस्कार।
भन्छन् नेपालगञ्ज त डाक्टर राणाकै कब्जामा छ, रजगज राणाकै छ भन्छन् नेपालगञ्जमा, होइन?
त्यस्तो केही छैन, जनताले माया गर्छन्, अब जिताइदिन्छन्।
प्रतिकूल अवस्थामा पनि मेयर जित्नुभयो, होइन? तपाईँसँग मेरो यो पहिलो बसाइ भएको भएर म तपाईँबाटै केही सुरुवात गर्न चाहन्छु। तपाईँलाई राप्रपाभित्र प्रभावशाली नेता त मानिन्छ नै, होइन? त्यति हुँदाहुँदै पनि राणालाई कतिले भन्ने गर्छन् चिनेर या नचिनेर अलि अस्थिर स्वभावको पनि हुनुहुन्छ कि भनेर, सत्य हो?
होइन, त्यस्तो होइन।
स्थिर हुनुहुन्छ?
म त युवाकालबाटै राप्रपामा सुरु गरेँ। बिचमा पार्टीले निष्कासन गरिदियो, अलिकति जोस जाँगर धेरै थियो र केही समयसम्म अर्को पार्टीमा गएर म एमालेबाट जित्या हो मेयर पहिले निर्वाचित। अब फेरि यही पार्टीमा छु। राप्रपामा धेरै भयो, धेरै साल भयो, धेरै चोटि उपाध्यक्ष महामन्त्री राप्रपाका भएर अब फेरि महामन्त्री भएको छु।
भनेपछि अस्थिर छैन म राजनीतिक रूपमा दृढ छु, आफ्नो लक्ष्यमा स्पष्ट अगाडि बढिरहेको छु, यही नै हो?
यही हो।
मैले तपाईँलाई यो सोध्नुको कारण चाहिँ तपाईँको अलिकति हेरेको थिएँ, होइन? अहिले पछिल्लोमा 54मा पनि तपाईँ मेयर हुनुभयो, 74मा पनि मेयर हुनुभयो, अहिले पछिल्लो 79को निर्वाचनमा त संसदमै जित्नुभयो, होइन? तपाईँ पटक पटक उम्मेदवार चाहिँ भएको देखिन्छ कि कहिले स्वतन्त्रबाट उम्मेदवार, कहिले एमालेसँग उम्मेदवार, कहिले राप्रपा नै भन्नुभयो, पछि फेरि राप्रपामा आउनुभयो। त्यसले गर्दा चाहिँ अलिकति कतै कतै राणाको जोसमा।
एकचोटि होइन, एकचोटि म युवाकालमा पार्टीले निकालिदियो।
कुन पार्टीले?
राप्रपाले।
ए, सुरुमा राप्रपा नै हो?
युवक राप्रपै हो, युवक सङ्गठनबाट
बिचमा घुसेको मात्रै एमालेमा?
बिचमा निकालिदिएपछि पार्टीले अब त्यो त्यस्तै पऱ्यो, बुढाहरूले, त्यहाँका बुढाहरूले निकालिदिए।
ए।
राजनीति त्यो बेला बुझिएन, बुढाहरूले झगडा गरे निकाल्नैको लागि, हामी पनि अब युवा जोस थियो, निकालिदिए। त्यहाँपछि केही साल एमालेमा हुँदाखेरि एमालेबाट एकचोटि मेयरमा लड्या हो, नत्र त सांसद त सबै राप्रपैबाट लड्या हो।
काङ्ग्रेसमा चाहिँ प्रवेश गर्नु भएन, सुशील कोइरालाको प्रभाव क्षेत्र?
सुशीलजीसितै चुनाव लड्नु पर्थ्यो।
हजुर।
सांसदमा नजित्ने भएको थिएँ, थोरै थोरै मतले हार्ने, अब सबैजनाले सुशील कोइरालालाई सहयोग गर्ने हुन्थ्यो, मेयरमा चाहिँ नि जिताइदिन्थे। अब सुशीलजी रहेनन्, त्यहाँपछि अब जित्यो पनि।
त्यसपछि त यहाँले भइहाल्यो, होइन? यहाँलाई चाहिँ एक त राणा त्यसै हकी स्वभावकै हो, त्यसमाथि पनि डाक्टर राणा चाहिँ निकै हकी निडर स्वभावको पनि भन्छन्, होइन?
खै थाहा छैन मलाई,
कार्यकर्ताले त्यही भन्छन्।
खै थाहा छैन। म मिलनसार मान्छे चाहिँ नि हो।
हजुर।
सही कुरा गर्न, सही बोल्न र गलतलाई गलत हो भन्न कसैसित अहिलेसम्म डराएको छैन।
मिलनसार चाहिँ कार्यकर्तासँग कि पार्टी कार्यकर्तासँग कि बौद्धिक व्यक्तित्वहरूसँग?
जनता सबैसित माया गर्छन्, त्यसै कारणले त अब त्यस्तो अप्ठ्यारो स्थितिमा पनि जिताइदिन्छन्।
माया गर्छन्। हजुर।
अब डाक्टर त मैले भनिहालेँ, डाक्टर साहबको पिएचडीको विषय चाहिँ
पोलिटिकल साइन्सै हो, स्थानीय निकायमै हो। म नगरपालिकामा मेयर हुँदाखेरि नै गरेँ हो पहिलो कार्यकालमा।
मेयरको अनुभव लिँदै कार्य गर्दै त्यही विषयमा विद्यावारिधि पनि गर्नुभयो।
त्यही विषयमा, त्यही विषय स्थानीय निकायको विषयमा गरे हो।
त्रिभुवन विश्वविद्यालयबाटै अमेरिकाबाट पढ्नुको लागि उहाँ जानुभएको थियो।
होइन, अमेरिकाबाट। अब समय समयमा जानु पर्थ्यो।
ए,
वासिङटन इन्टरनेसनल युनिभर्सिटी भन्ने पेन्सिल्भेनियाबाट गरे।
त्रिवीको विश्वास नभएर अमेरिका पुग्नुभयो कि?
होइन, त्यहाँ त्यस्तै कस्ट पनि थियो र चाहिँ अब भरिहाल्यो, एक्सेप्टेन्स भइहाल्यो, गरिहाल्यो।
यो पनि नयाँ कुरा हाम्रा दर्शकलाई मैले यहाँको बारेमा जानकारी गराएँ। मैले अघि यहाँ कति अस्थिर स्थिर भन्नेमा यहाँले म अस्थिर छैन भन्ने त यहाँले सङ्केत गर्नुभयो होइन। एउटा कुरा चाहिँ सोध्न मन लागेको मलाई, विदेशी नेताहरूलाई हेरेर हामी सङ्घीयताको मोडलमा छौँ, हामी अमेरिकी मोडलमा भन्छौँ, राजनीतिलाई हेर्ने हो भने भारतीय मोडल जस्तो देखिन्छ होइन। अलिकति नेपाली नेतालाई अमेरिकी मोडलको यो सङ्घीयतामा हामी प्रवेश गर्दा अमेरिकी समय र नेपाली समयको तुलना गर्न मन लाग्यो। अमेरिकी नेताहरू समयलाई निकै पालना गर्छन् र त्यही अनुसार आफ्नो पथलाई अगाडि बढाउँछन्। नेपाली नेताहरू समयको ख्यालै गर्दैनन् भन्छन्। तपाईँ कुन वर्गमा पर्नुहुन्छ?
सकेसम्म म समयको पालना गर्छु। म कुनै मिटिङमा आउन सकेन भने, म अध्यक्षता गरिरहेको छु भने कुनै मिटिङमा आउन सकेन भने सेकेन्ड म्यान उपाध्यक्ष होस् अथवा नगरपालिकामा उपमेयर होस्, तपाईँहरू मिटिङ अगाडि बढ्नुहोस्, मलाई नकुर्नुहोस् भन्छु। अब यो त्यस्तो हुँदो रहेछ, हाम्रो यहाँ ट्राफिक छ, फेरि मान्छेहरू लास्ट मिनटमा आइदिन्छन् अनि म गइरहेको छु तपाईँ जानुहोस् भन्नु पनि गाह्रो हुने हो, गाह्रो हुन्छ होइन, कहिले कहिले बेर हुन्छ, तर अलिअलि बेर हुन्छ र बेर भएको बेलामा आफू आउन टाइममा नसकेको जनाएर काम चाहिँ अगाडि बढ्नुहोस्। अब आफू त्यो मिटिङमा सहभागी मात्रै भए त समस्या भएन, बिचमा गए पनि आफ्नै अध्यक्षतामा मिटिङ छ भने त्यो मिटिङलाई रोक्न चाहिँ नि म दिन्न, म मिटिङ चलाऊ भन्छु।
हाम्रो हर नेताहरूलाई एउटा आरोप लाग्छ कि कुनै पनि नेताले समयलाई पालनै गर्दैनन्, चाहे सरकारमा गइसकेपछि विकासको आयोजनाहरूलाई चरणबद्ध लैजानेको कुरा होस् या पार्टी पङ्क्तिभित्रै पनि होस् या अन्य कार्यकर्ताकै सवालमा, जनताको सवालमा पनि समयको पाबन्दीलाई नेताहरूले बुझ्नै सक्दैनन्, समयलाई मेन्टेन गर्न सक्दैनन् भन्छन्। राणाजी कति मेन्टेन गर्नुहुन्छ समय?
होइन, मैले यहाँ आएर भनिहालेँ नि, जस्तो अहिले आउँदा आउँदा पनि म होइन, अहिले आउँदा आउँदा पनि म 10 मिनट 5 मिनट लेट भएँ, ट्राफिकले हो है।
यो दोहोऱ्याएरै सोधेको मात्रै,
अब आधा घन्टा लाग्छ, आधा घन्टा टाइम लिएर आयो, आधा घन्टा होइन, मैले तपाईँलाई एउटा उदाहरण दिएको।
यहाँ आउनको होइन, मैले होलमा समग्र राजनीतिमै सोधेको।
तर हो, तपाईँले भनेको कुरा एकदम ठिक हो, नेताहरू समयको पाबन्दीमा छैनन्, त्यो एकदम नराम्रो कुरा हो। मैले यहाँलाई मेरो भनिहालेँ नि, म सहभागी मात्रै हो भने लेट भएन, समस्या भएन, त्यहाँ जोइन गर्न पाइयो। आफ्नो आफ्नो अध्यक्षतामा मिटिङ छ भने त्यो मिटिङलाई म होल्ड गर्न दिन्न, म त्यहाँ
हजुर, नेपाली समयलाई विकासलाई जोडेर हेर्ने हो भने नेपाली नेताहरूले यदि समयलाई मात्रै पालना गर्ने र समयलाई पक्रन सक्ने हो भने यो स्वर्ग जस्तो नेपाललाई विकास गर्न गाह्रो थिएन भनेर विकासविदहरूले विश्वका उदाहरण दिएर यही फोरममा भन्ने गर्थे कि त्यसकारण मात्रै मैले यहाँलाई जोडेको। यहाँ त स्थानीय सरकार पनि चलाइसकेको भएर अब पार्टीलाई पनि चलाउँदै हुनुहुन्छ, अब सरकारमा के छ त्यो त हामी जानिहालौँ होइन। यो मैले व्यक्तिगत रूपमा यहाँको अलिकति जनतालाई क्लियर गरेँ। अब म सरकारसँग जोडेको कुरा गर्छु। यो सरकार एक वर्ष हुँदैछ पुगेको, यो सरकारको समीक्षा राप्रपाले या व्यक्तिगत रूपमा महामन्त्री डाक्टर धवल शमशेर राणाले कसरी गर्नुभयो? प्रभावकारी छ कि निष्प्रभावी देखिन्छ?
मैले भन्दा पनि यो सरकारको मूल्याङ्कन नेपाली जनताले जे गरेका छ हामीले त्यही गरेका छौँ। पूर्ण रूपले असफल, यो काण्डै काण्डमा फस्या छ, देश लेम्यानको ल्याङ्ग्वेजमा बर्बादीको दिशातिर गइसकेका छ र अब यो देश, यो नेतृत्व र यो व्यवस्थाले अगाडि बढ्न सक्ने ठहर जनताले पनि गरिसक्यो, हामीले पनि त्यही ठहर गरेका छौँ कि अब यो देश यसरी चल्न सक्दैन। अब हामी एउटा श्रीलङ्काको स्थिति, कङ्गालीको स्थितिमा पुगिसक्यौँ। हाम्रो युवाहरू यहाँ बस्न चाहँदैनन्, बस्दैनन्, अर्थतन्त्र ध्वस्त भइसक्यो, सरकारी निकायहरू पनि अस्तव्यस्त छ, सदन पनि अब दुई दुईवटा सदन चलिसक्यो, एउटै विधेयक पास गरियो, त्यो पनि सुचारू रूपले चल्न सकेको छैन। यो देशमा केही पनि राम्रोसित चल्न सकिरहेको छैन। अब परिवर्तन नगरे यो मुलुक डुब्ने स्थितिमा छ र कोही कोहीले त भन्छ डुबिसक्यो,
भनेपछि सरकारको एक वर्षको कुरा गर्दा तपाईँले व्यवस्थालाई नै जोड्नुभयो। सरकार असफल कि व्यवस्था असफल?
दुइटै
दुइटै त कसरी हुनसक्छ?
होइन।
एउटा सरकारमा गएको नेतृत्वले सुव्यवस्था दिन सकेन या राम्रो काम गर्न सकेन भनेर
सरकार सुन्नुहोस् न, व्यवस्था सुन्नुहोस्, होइन सुन्नुहोस् न, व्यवस्था पनि असफल र व्यवस्थालाई परिचालन गर्ने पात्र पनि असफल,
दुइटै असफल।
दुईटै पूर्ण रूपले असफल मात्र होइन, पूर्ण रूपले असफल।
प्रचण्ड जस्तो नेतृत्वकोमा सरकार छ देशमा, क्रान्तिकारी नेता, अब सरकार पनि असफल व्यवस्था पनि असफल भनिदिने डाक्टर साहब।
मैले भनेर हुने भए नभनेर हुने भए केही हुन्थ्यो। तपाईँकै अगाडि प्रश्नै छ, देश कता छ, नेताहरू के गरिराखेका छन्, गृहमन्त्रीहरू जेलमा हुन्छन्, अब सचिवहरू जेलमा, पार्टीका उच्च स्तरीय पदस्थका श्रीमतीहरू जेलमा। अब यस्तो स्थितिमा अनि यो तस्करको अखाडा भइसक्यो देश, भ्रष्टाचारीहरूको अखाडा भइसक्यो। अनि के भन्ने त मैले, भन्नुहोस् त, तपाईँले यो तपाईँलाई के लाग्छ सफल छ? ल मलाई भन्नुहोस् न बानियाजी, मैले भनेको कुरा अब त्यही त, मैले मात्रै भनेर सफल हुने भए त भइहाल्थ्यो नि।
हजुर, खुलेआम सुनकाण्ड होइन, नक्कली नेवा भुटानी शरणार्थी, यो त सरकारले चाहिँ अलिकति अपराधीलाई संरक्षण गरेको मात्रै हो, यो व्यवस्था यसमा दोषी नहोला कि?
होइन, व्यवस्था पनि चल्न सकिरहेको छैन, अहिले मात्रै होइन, यो गणतन्त्र आएदेखि नै 62 63बाटै हेर्नुहोस् न यता देश हालत कसरी चलिरहेछ देश।
विश्वकै उत्कृष्ट व्यवस्था गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र भन्छन्।
होइन, कस्तो हुन्छ भने बानियाजी, विभिन्न देशमा विभिन्न व्यवस्थाहरू सफल हुन्छ। कहीँ गणतन्त्र सफल छ, कहीँ राजतन्त्र सफल छ, कहीँ प्रजातन्त्र सफल छ, कहीँ एकतन्त्र डिक्टेटरसिप सफल छ। त्यस कारणले त्यो देशको बनावट, त्यसको भूगोल, त्यसको सामाजिक परिस्थिति, आर्थिक परिस्थितिले यो व्यवस्था सफल कि असफलमा साबित हुन्छ। हाम्रो देशमा यो गणतान्त्रिक व्यवस्था, यो सङ्घीयता विफल भयो। यो माटोलाई यो सुहाएन, यो माटोले यो व्यवस्थालाई सफलतातिर लग्न सकेन, नेताहरूले सकेनन्। तर कहीँ यो व्यवस्थै ठिक छ, अब कहीँ राजतन्त्रै, अब हेर्नुहोस् 20वटा यो विश्वको अहिले विकसित देशमा 11वटा देशमा राज संस्था छन्, त्यहाँ ती सफल छन्। कहीँ लोकतन्त्र सफल छ, कहीँ एकदम डिक्टेटरहरू सफल छन्। यो त धेरै परिस्थितिले, धेरै कुराहरूले यो सफल र विफल हुँदो रहेछ। हाम्रो देशमा यो देशलाई यो व्यवस्था सुहाएन, यो देशलाई यो व्यवस्थाले पार लगाउन सक्दैन भन्ने हामीले ठहर गरेको छौँ र अब परिस्थिति पनि त्यस्तै छ।
भनेपछि यहाँ चाहिँ त्यो निष्कर्षमै पुगिसक्नुभयो कि?
म मात्रै होइन, देशको जनतै पुगिसकेको छ बानियाजी।
जनता त पुगिसकेका छैन।
अब पुगेको छैन भन्नुहुन्छ, अस्ति हेर्नुहोस् न, अब संसद मत अब के गरौँ त, जनतै अहिले हाइज्याक छन्, अपहरित छन् जनता, के गरौँ?
संसदको मतलाई हेरौँ न, गणतन्त्रवादीहरूकै मत बढी छ। कसले गर्यो अपहरित?
यही यो अहिले यो ठुला बनाउँदा 3टा पार्टी 4वटा पार्टी अपहरित, जनता अपहरित छन्।
के थुनेर पैसा दिएरै भोट हाल्न लगाए त आफ्नो पार्टीलाई आफ्नो पक्षमा?
केही हदसम्म त ठिक हो तपाईँले भन्नुभयो, थुनेर त होइन, पैसा दिएर त केही हदसम्म हो। र अर्को जनता पनि कस्तो भइसक्यो भने यो एउटा अङ्ग्रेजीमा कहावत छ, the people get the polity they deserve, भनेको जनताले त्यस्तै राज्य पाउँछ जस्तो उहाँहरूको मनस्थिति हुन्छ। आज हाम्रो जनताको मनस्थिति हेर्नुहोस्, सबैलाई थाहा छ के भइरहेछ देशमा, तर बाध्य भएर आफ्नो लागि छोरा छोरी, आफ्नो प्रमोसन के कसो, आफ्नो सङ्गठन भनेर भोट हालिदिन्छन्। भोट हालेको अर्कै दिनमा फेरि असन्तुष्टि जनाउँछन्। त्यो अपहरित नभए के हो त?
भन्थे जनता अपहरित छन्, त्यसकारण संसदमा गणतन्त्रवादीको बाहुल्यता देखिन्छ।
एकदम अहिले त यही देखिराखेको छ।
अब त्यस्तै गरी जनतालाई अपहरित गरेर, भोटर्सलाई अपहरित गरेर राज्य सत्तामा पुग्ने सोचमा राप्रपा छ।
होइन, हामी जनताको बलबाट, जनताको सहभागिताबाट यो देशमा यो गणतान्त्रिक सङ्घीयतालाई समाप्त पारेर हामी राजासहितको हिन्दू राष्ट्रलाई कायम गरेर हामी तिनवटा उपायमा जुन उपाय पहिले आउँछ हाम्रो अगाडि र सकिन्छ त्योबाट हामी यो देशको भलो, उन्नति, प्रगतिको लागि हामी अगाडि बढ्छौँ।
यो लगभग असम्भव र अनिश्चित छ भन्छन् विज्ञहरू।
अब हेर्नुहोस्, राणाकालीन जान पनि असम्भवै भन्थे, त्यहाँपछि प्रजातन्त्र आयो त्यो पनि ढल्न असम्भव भन्थे, त्यत्रो लामो समयसम्म पञ्चायत राज्य आयो त्यो पनि असम्भव भन्थे।
त्यहाँपछि प्रजातन्त्र आयो, असम्भवै भन्थे, सबभन्दा राम्रो दुनियाँको उत्कृष्ट संविधान ल्याइयो भन्थे, त्यो पनि ढल्यो। अब गणतन्त्र आछ, यो त झन् गणतन्त्र त टिक्न सक्ने स्थिति नै देख्दैन मैले।
यसको जग बलियो छैन,
जग मात्र होइन, यसको क्रियाकलाप ठिक छैन, यो पात्र पनि खराब हो।
पात्र खराब भयो होला अवश्य।
र मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ नि, यो व्यवस्थाले यो देशलाई अगाडि बढाउन सक्ने परिस्थिति देखेन।
यदि त्यो छर्लङ्गै यो व्यवस्थामा देशलाई अगाडि बढाउन लाने स्थिति छैन, यो व्यवस्था नै ठिक छैन भनी थाहा पाउँदा थाहा पाउँदै राप्रपा चाहिँ फेरि पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा सरकारमा किन गएको थियो अगाडि?
अब त्यसको किस्सा अर्कै छ। किस्सा के हो भने, नै त्यस्तो होइन, त्यस्तो के हो भने म यहाँलाई बताउँ।
पाएसम्म जाने, नपाए विरोध गर्ने,
हामीले फेरि तपाईँले सोध्नु होला किन तपाईँहरू चुनाव लड्यो त यो व्यवस्था ठिक छैन भने, होइन?
त्यो पनि छ,
स्थानीय निकायमा मेयर भएँ, यही व्यवस्थामा हाम्रो प्रदेशमा त नाम छन्, म सांसद भएँ। यो के हो भने हामी एउटा यस्तो पार्टी हौँ जसले विध्वंस मचाएर देशलाई ध्वस्त बनाएर आफ्नो मूल्य मान्यता स्थापित गर्न हामी त्यस्तो चाहँदैनौँ। हामी अहिंसा प्रेमी हौँ, संविधानलाई, रुल अफ ललाई मानेको छौँ र यो संविधानले आफूलाई परिवर्तन गर्ने ठाउँ प्रशस्त खोलेको छ र यो संविधानलाई प्रयोग गरेर हामीले यो संविधानलाई प्रयोग गरेर यसलाई परिवर्तन गर्ने पनि हामीले प्रयास, एउटा प्रयास थियो।
प्रयोग मात्रै गरेको।
त्यो प्रयासको अन्तर्गतमा हामीहरूले चुनाव लडेको र चुनाव लडेर जितिसकेपछि यो डुब्नला देशलाई हामी आइसक्यौँ। जनताको पनि हामीलाई चाहिँ सोच्नुपर्छ, हामी जनप्रतिनिधि पनि हौँ, ल एकचोटि प्रयास गरेर कोसिस गरौँ न त यिनीहरूलाई सही बाटो लग्ने प्रयास गरौँ भनेर सरकारमा गए। हाम्रा मन्त्रीहरूले राम्रै काम गरे त्यो 40 दिन भए पनि। तर प्रचण्डजीले जुन दल बदलिनु भयो अथवा चाहिँ आफ्नो सरकार बदलिनु भयो, कुनै कारण बिना उहाँलाई त कसैले हटाउन पनि खोजेको थिएन प्रधानमन्त्रीबाट। त्यसपछि हामी तर्स्यौँ, यस्तो फितलो मनस्थितिको नेतृत्वमा हामी पनि बदनाम हुन्छौँ भनेर हामी सरकारबाट पनि अलग भयौँ र हामीले आफ्नो समर्थन पनि फिर्ता गऱ्यौँ।
सरकार छोडेकोमा अहिले पछुताउ छ होइन राप्रपालाई?
छैन, हामी खुसी छौँ। यस्तो काण्डै काण्ड भइरहेको सरकार, यो विफल भइरहेको बेला सरकारमा हामी किन बस्ने? हामी त फस्या हुन्थ्यौँ, ठिक गर्नुभयो, हामी छोड्यौँ।
अब फेरि सरकारमा जाने सोचमा राप्रपा लाइनमा छ होइन,
छैन,
त्यसकै तयारी भन्छन्।
हामी आन्दोलनमा गइरहेछौँ चन्द्रजी। आन्दोलन र सरकारमा जाने कुरा मेलै खाँदैन। हामी कुनै पनि तहको सरकारमा जाने मनस्थितिमा छैन।
अघि भन्नुभयो नि हामी व्यवस्थाको उपयोग गरेर केही सुधार्न सकिन्छ कि भनेर आइरहेको भन्नुभयो होइन, अब फेरि सुधार्न सकिन्छ कि प्रचण्डलाई या सरकारको नेतृत्वलाई भनेर राप्रपाले फेरि च्याखे थाप्दैछ।
होइन, हामीले त्यो आश मार्यौँ। उहाँहरू सुध्रिन चाहनुहुन्न। सुध्रिन चाहने व्यक्तिलाई पो तपाईँले सुधार्न सक्नुहुन्छ। सुध्रिनै नचाहने व्यक्तिलाई तपाईँले कसरी सुधार्ने?
प्रचण्ड नेतृत्वको सरकारमा चाहिँ नजाने कि अब प्रचण्ड पछिको अर्को नेतृत्वमा आयो भने चाहिँ राप्रपा सरकारमा जान्छ?
अब अहिलेलाई हामी आन्दोलनमा गइरहेको छौँ। सरकारमा जाने मनस्थिति राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैन। यो सरकारमा हामी जाँदैनौँ भनेरै हामी अगाडि बढिरहेछौँ।
प्रचण्ड पछिको फेरिएको नेतृत्वमा पनि
अब प्रचण्ड पछिको फेरिएको नेतृत्वमा के हुन्छ, हाम्रो मागहरूलाई सम्बोधन हुन्छ कि हुन्न, हामी त माग पेश गर्छौँ। प्रचण्डै सरकारलाई हाम्रो आन्दोलनको बुँदाहरू पेश गर्छौँ, मागहरू पेश गर्छौँ। हेरौँ उनीहरू कसरी आउँछन्, उनीहरूको रवैया कसरी हुन्छ, हाम्रो मागहरूलाई सम्बोधन गर्छन् गर्दैनन्, अर्को सरकारले सम्बोधन गर्छ कि गर्दैन भन्ने यो त राजनीति त एउटा तरलै हुन्छ
पछि त्यसको हिसाब किताब पछि हुन्छ।
हिसाब किताब पछि।
यदि यो फेरिएपछि, यदि प्रचण्ड नेतृत्व फेरियो भने अर्को नेतृत्वमा कस्तो वातावरण बन्छ, त्यसपछि
त्यो वातावरणभन्दा पनि हामीले राखेको कुराहरूलाई उहाँहरूले अङ्गीकार गर्नुहुन्छ कि हुन्न, स्वीकार्नु
राप्रपाले राखेको कुरालाई त काङ्ग्रेस, एमाले, माओवादीले सकेसम्म बाइपासै गर्न खोज्छन्,
हो। ठिक कुरा गर्नुभयो।
किनभने व्यवस्था विरोधी नै पार्टी भन्छन्।
हो, हामी व्यवस्था विरोधी, यो व्यवस्था विरोधी नै हौँ हामी।
अब यो व्यवस्था विरोधी भए पनि यो सरकारको त मूल्याङ्कनै गर्नु पर्यो होइन, नेगेटिभली भए पनि अथवा सकारात्मक भए पनि होइन। यो सरकारले केही गर्न श्रीलङ्काको पथमा भनेर यहाँले एकदमै जनताको मन छुने र सचेत नागरिकहरूलाई चाहिँ एउटा आंशिक हुने एउटा यहाँले भन्नुभयो होइन। यही प्रश्न मैले भनेको थिएँ, तपाईँहरूले देशलाई श्रीलङ्काको मार्गमा लान खोजेको हो भनेर यही सरकारको शक्तिशाली मन्त्रीको रूपमा रहेका शक्तिबहादुर बस्नेतलाई मैले यो प्रश्न सोधेको थिएँ, तपाईँ मुलुकको मुलुकलाई किन श्रीलङ्काको पथमा लगेको, 10 वर्ष आतङ्क मचाउनु भयो, अब फेरि 10 लाख श्रीलङ्कामा लैजाने, आर्थिक अर्थतन्त्र ध्वस्त छ भनेको उहाँले यो प्रश्न राख्नु नै राष्ट्रघाती प्रश्न हो। जसले मुलुक श्रीलङ्का पथमा जाँदैछ भन्छ त्यो भन्नेहरू सबै राष्ट्रघाती हो भन्नु हो।
किनकि उहाँहरू सरकारमा हुनुहुन्छ। उहाँहरूले 10 वर्ष गाविस मान्छे र 17,000 मान्छेको हत्या, घाँटी रेटेर मारेर मान्छेलाई रोडहरू पड्काएर नगरपालिकाहरू पड्काउँदाखेरि चाहिँ नि त्यो राष्ट्रवादी भयो। हामीले डुब्नला देश डुबिरहेछ भन्न अराष्ट्रवादी भयो।
अब फेरि अहिले प्रधानमन्त्री प्रचण्डको पनि एउटा भनाइ पछिल्लो आएको छ संसदको राज्य व्यवस्था समितिमा। उहाँलाई सांसदहरूले ख्याउ ख्याउ गरे होइन, एनसेलमा किन यति ठुलो भ्रष्टाचार, सरकार कहाँ छ, तपाईँकै संरक्षणमा भएको हो भनेर धेरै प्रश्न राख्दाखेरि यो ममाथिको आक्रमण होइन, यो गणतन्त्रमाथिको आक्रमण भन्नुहुन्छ एनसेल प्रकरणमा।
कति सजिलो, कति सजिलो। सुन ल्याउने नल्या भने पनि गणतन्त्रमाथि आक्रमण, के अरे नेपालीलाई भुटानी शरणार्थी भने पनि अब यो बोल्दैमा अब यो गणतन्त्रमाथि आक्रमण, एनसेल पनि अब अर्बौं रुपियाँको कलछरी पनि प्रधानमन्त्रीले कति सजिलोसित यो ममाथि होइन गणतन्त्रमाथि। के गणतन्त्र उनको पेवा हो? यो राज्य चलाउने उनको पेवा हो? मान्छे हत्या गरेर यो राज्य चलाउन आछन्, 17,000 मान्छे मारेर आछन्, राम्रोसित त चलाइदिउन्। अहिले भ्रष्टाचारमा लिप्त बनाइसके देशलाई। केही भने कि गणतन्त्र विरोधी हो, गणतन्त्र विरोधी हो, पुरा देशै गणतन्त्र विरोधी भइसक्यो। राजा ल्याउने भनेर हेर्नु भएन तपाईँले। एकजना व्यक्तिले आह्वान गर्दाखेरि सरकार डराएर हल्लियो, हजारौँको सङ्ख्यामा मान्छे आए। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीलाई एक ठाउँमा लगेर हामी सडकमा आउँछौँ र यो व्यवस्था परिवर्तन गर्छौँ भनेर हामीले आँटका साथ हामी अगाडि बढिरहेको छौँ।
हजुर, यही प्रधानमन्त्रीको प्रसङ्गमै फेरि जाउँ। उहाँले एनसेल प्रकरणमा पनि गणतन्त्र विरोधी भन्नुभयो, त्योभन्दा अगाडिका प्रकरणहरूमा पनि उहाँलाई छोयो कि अथवा चाहिँ भरतपुर महानगरको मेयरमा यदि रेणुलाई जिताइएन भने गणतन्त्र कमजोर हुन्छ पनि भन्नुभएको थियो कि उहाँ हर परिवारका सदस्यहरूलाई गणतन्त्रसँग जोडेर आफूलाई बचाउ गर्नुहुन्छ होइन। यो एनसेल प्रकरणमा छ नि 1 खर्ब 43 अर्ब बढीको घोटाला भन्ने छ। एकजना एमालेको नेताले त भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री प्रचण्ड जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन भनेर कोप 28 दुबईमा जानुभयो, तर त्यहाँ एनसेलका प्रतिनिधिहरूसँग वार्ता गरेर आउनु भएको छ। यो प्रचण्डकै सेटिङमा एनसेल प्रकरण हो भन्छन् होइन। डाक्टर साहबको बुझाइमा र सिङ्गो राप्रपाको पछिल्लो निरन्तर बसिरहेको बैठकले एनसेल प्रकरणमा राप्रपाको धारणा स्पष्ट रूपमा के बनायो?
हामी प्रष्टै छौँ, ठुलो धनराशि नोक्सान भएको छ, कर छली भएको छ र यो जुन अन्डरस्ट्यान्डिङ थियो 25 सालमा सरकारलाई फिर्ता जानुपर्छ त्यो एनसेल, त्यो बचाउनको लागि यो भ्रष्टाचार भएको हो। र यत्रो ठुलो भ्रष्टाचार सरकारको मेलोमतो नभइकन हुँदैन। हेर्नुहोस्, अब यो देखियो नि, भुटानी प्रकरण पनि, शरणार्थी प्रकरण पनि गृहमन्त्री मिल्या रहेछन्, सचिवै मिलेको रहेछन्। यो सुन क्विन्टलका क्विन्टल सुन आउने पनि जबसम्म उच्च पदस्थ व्यक्तिहरू, नेताहरूको छत्रछाया र हात हुँदैन, यस्तो काम हुन सक्दैन। हेर्नुहोस्, सानतिनो हुन सक्ला तर क्विन्टलका क्विन्टल हुन सक्दैन।
प्रधानमन्त्रीको संलग्नतामा राप्रपाको धारणा
प्रबल सम्भावना, अब आफूले आँखाले देखाएको छैन, छानबिन हुँदैछ, तर सरकारको संलग्नता नभइकन यस्ता ठुलो काण्डहरू हुन सक्ने सम्भावनाहरू हुँदैन।
यहाँकै एकजना सरकार भनेपछि मन्त्रीमण्डल सिङ्गो हुन्छ, सरकारका समेत र प्रशासन पनि सबै जोडियो होइन। यसमा प्रधानमन्त्रीको स्वार्थ बाजिएको छ कि अर्थ मन्त्रालयको या अरू कुनै सञ्चार मन्त्रालयको?
अब यसमा मैले ठोकुवा भन्न सक्दैन नि।
तपाईँहरू पनि त छाया सरकार हो नि, प्रतिपक्षीहरू।
अब यसमा त यत्रो ठुलो काण्डहरू हुँदाखेरि त अर्थ मन्त्रालयले र पिएमओले, प्रधानमन्त्रीको अफिसले नै यसमा जिम्मेवारी लिनुपर्छ।
प्रधानमन्त्रीले राज्य व्यवस्था समितिमा भनेको एउटा भनाइलाई मैले यहाँ समक्ष राख्न मन लाग्यो। यो म प्रति आक्रमण होइन, यो सङ्घीयता र गणतन्त्र भन्ने त भइनेवाला होइन। म र मेरो बबुरो छोरी एउटा छ छोरी, त्यो पनि गङ्गा दाहाल नामको, त्यसको स्वभावै यस्तो छ, मलाई र छोरीलाई जोडेर यत्रो ठुलो एनसेल प्रकरणमा जोडिया छ। यो मलाई चाहिँ डिप्रेसमा लाने षड्यन्त्र हो, मलाई हरायो भने गणतन्त्र जान्छ भनेर मलाई हराउन खोजिरहेछ भनेर छ। प्रधानमन्त्रीज्यूले किन यस्तो अभिव्यक्ति दिनुभयो?
मैले भनिहालेँ नि, यहाँहरू गणतन्त्रका ठेकेदार हुन्, उहाँ भयो भने गणतन्त्र रहने, उहाँ नभए भने गणतन्त्र नरहने, बाँकी अरू के हुन्? तनाम त छन् त्यो गणतन्त्रवादी नेताहरू, उहाँ मात्रै हो एउटा। यो सबै एउटा हताश मनस्थितिको उपज हो। आफू असक्षम भइसकेपछि चारैतिर असक्षमता छ, निराशता छ, असफलता छ। अब त्यसलाई पुष्टि गर्नको लागि यो यस्ता यस्ता कुराहरू गरिन्छ, कुनै अर्थ छैन। उहाँले त्यस्तो भन्नुहुन्छ, उहाँले अर्को कुरा पनि भन्नुभएको छ, म आफै सन्तुष्ट छैन, राष्ट्र चल्न राम्रोसित सकिरहेको छैन। त्यसो भए किन बसिराख्नु भएको छ त? चलाउन सकिराख्नु भएको छैन भने छोड्नुहोस्। देश आज कहाँ पुऱ्याइसक्नुभयो तपाईँले? एयरपोर्टमा हेर्नुहोस् न, एकजना हाई स्कुल पढेपछि +2 गर्न पाहुन्न, ऊ विदेश जान भन्दा यहाँ कोही बस्न चाहन्न। सबैका नेताका बच्चाहरू विदेश गइसकेका छन्। लिस्ट एकचोटि निकाल्नुहोस् न बानियाजी, कसको बच्चा कहाँ छ तपाईँ प्रश्न भइहाल्छ।
हो,
आफ्नो केटाकेटीहरू सबै विदेश पठाइदिने र यहाँ जनतालाई मारेर थिचेर लुटेर चुसेर बस्ने।
सकेसम्म जनतालाई चाहिँ बरु डिप्रेसमा पारेको जस्तो देखिन्छ नि सरकारले नै। हेर्नुहोस् त, +2 पछि नै यहाँले भने जस्तै अहिले विदेश जानेको लड्को छ विमानस्थलमा, यदि विमानस्थल हुँदै भएन भने भारत हुँदै भए पनि छ। अर्को चाहिँ पासपोर्ट लिनको लागि जसले बढी पैसा तिर्छ उसले चाँडै पाउँछ भनेर खुलेआम त्यहाँ चाहिँ बिक्री भइरहेछ। राज्यले चाहिँ यो मानव बेचबिखन गरिरहेको जस्तो त्यो पासपोर्ट विभागमा गयो भने देखिने रहेछ।
त्योभन्दा ठुलो विडम्बना त रुस र युक्रेनको लडाइँ भइरहेछ, सात समुद्र पार, नेपालसित कुनै पनि सरोकार दुइटै देशको छैन। हेर्नुहोस् त हाम्रा युवाहरू दुइटैतिर लड्न गइरहेछन्, किन होला भन्नुहोस् त, सोच्नुहोस् त। यस्तो पनि देश हुन्छ? दुइटै लडाइँको पक्षमा रुसतिर पनि छन्, युक्रेनतिर पनि छन्, मारिरहेछन्। यस्तो विडम्बना भइसक्यो यो गरिबी,
सरकार बेखबर छ यसमा, सरकार चाहिँ बेखबर छ कि यो
बेखबर छ। मान्छे मरेपछि, मान्छे कब्जामा आएपछि बल्ल सरकारले थाहा पाउँछ होइन। यो परिस्थिति कस्तो पुगिसक्यो देशमा, हरेक युवा देश छोड्न चाहन्छ। देश छोड्न मात्र होइन, अर्काको देशमा लडेर मर्नसम्म तयार छन् युवाहरू, यहाँ रोजगारी नभएर। अनि अहिले पनि आफ्नो सफलताको ब्युगल फुकिरहने के बाँकी छ यो देशमा अब हुनु भन्नुहोस् त।
अब जति प्रचण्ड नेतृत्वको सरकार रह्यो त्यति मुलुक चाहिँ खराबीको दिशामा जान्छ।
अब सुध्रेला जस्तो त कुनै सिम्टमै देखिन्न नि। रोजै रेडियो खोल्दाखेरि त वाक्क भइसकेँ म, एक दिन एउटा काण्ड, अर्को दिन अर्को काण्ड, को समात्यो, कोले के गर्यो, कोले के भयो, यतिजना जेल गए।
हजुर, यो अवस्था छ कि कहाली लाग्दो, डर लाग्दो होइन। त्यसकारण यसमा तपाईँहरू परिवर्तन चाहनुहुन्छ होइन?
आमूल परिवर्तन, यो देशको भविष्य उज्जवल हुन सक्छ। स्रोत साधन, प्राकृतिक स्रोत साधनले भरपुर छ यो देश, सानो जनसङ्ख्या छ, उत्तर र दक्षिणमा दुईटा इकोनोमिक पावर हाउसहरू छन्। ठुलो सम्भावना बोकेको देशलाई आज नेताको लोभ, दूरदृष्टि नभएको र व्यक्तिगत स्वार्थले यो देशलाई यिनले डुबाइसकेका छ। यो सिस्टम र सिस्टम चलाउने पात्रहरूलाई अब परिवर्तन नगरेर यो देश उँभो लाग्न सक्ने स्थिति छैन। यो हाम्रो ठहर हो, यो ठहर लिएर हामी जनताका गइरहेछौँ।
हजुर
जनताले ठहर गर्छ भने हामी सफल हुन्छौँ, जनताले ठहर गरेन भने सफल हुँदैनौँ। हामी गोली हान्ने, बम पड्काउन हामी जान्नौँ। अहिंसाको माध्यमबाट हामी आन्दोलनमा जान्छौँ र त्यसको नतिजा आइहाल्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु यहाँसँग।
हस्,
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा अहिले हामी राप्रपा अब छिट्टै आन्दोलनमा किन जाँदैछ पनि हामी जाने प्रयास गरेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। AP1 television र GNN television हेरिरहेका दर्शकलाई हामी मुलुकको अवस्था कस्तो छ, राप्रपा अब के खोज्न गाउँ सहर पस्न खोज्दैछ, एनसेल प्रकरणमा प्रधानमन्त्रीको संलग्नता छ या छैन भन्नेमा संसदमा पाँचौँ ठुलो शक्तिको रूपमा रहेको राप्रपाको बुझाइ के छ हामी जान्ने प्रयास गरेका छौँ। आजको विषयमा छलफलको लागि हामीसँग राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँसँग कुरा गर्न चाहिँ रमाइलो हुँदो रहेछ। नेपालगञ्ज हुर्किनुभयो, नेपालगञ्जबाट स्थानीय तहको राजनीति गर्नुभयो, अमेरिका जस्तो विश्वकै शक्तिशाली राष्ट्रमा गएर पोलिटिकल साइन्सबाट विद्यावारिधि गर्नुभयो, त्यसकारण नेपालको राजनीतिलाई सूक्ष्म विश्लेषण गर्न यहाँ काबिल हुनुहुन्छ, त्यसकारण रमाइलो पनि लाग्छ होइन? जे बोल्ने म सत्यमा आधारित बोल्छु, जे बोल्छु म झुट बोल्दिनँ भन्ने चाहिँ मनमा हुन्छ कि हुँदैन?
एकदम। मलाई मेरा साथीहरूले जे मनमा छ त्यहाँदेखि प्वाट्ट भनिदिन्छ, हेर समस्या हुन्छ भन्छन्। मैले उहाँहरूलाई के भन्ने आएको छु भने, हेर अहिलेसम्म मेरो यही स्वभावले मलाई यहाँसम्म ल्यायो, यो समयमा र यो उमेरमा अब मेरो स्वभाव चेन्ज हुँदैन। ठिक कुरालाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने, नचाहिने कुरालाई हुन्न भन्ने, चाहे जो होस्। अब त्यसले कहिले कहिले अप्ठ्यारोमा पनि पार्छ मलाई।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग यहाँको भेटघाट भयो,
दुई चारचोटि सामान्य भेटघाट,
व्यक्तिगत कि सामूहिक?
सामूहिक भन्नुहोस्,
अध्यक्ष राजेन्द्र लिङ्गदेलसहित
कहिले त्यो पनि भयो, नेपालगञ्जमा पनि भएको छ,
एक्लै खुसुक्क पनि भेट्नुभयो?
नै भेटा छैन,
केपी ओलीसँग एमालेका नेता एक्लै कि सामूहिक?
उहाँसित भएको छ पटक पटक, एक्लै पनि सामूहिक पनि पटक पटक।
कहिलेकाहीँ उहाँले अब एमालेमा प्रवेश गर्नुपर्छ आउनुहोस् डाक्टर साहब भन्नुहुन्छ होइन तपाईँलाई?
होइन, बोलाउने त क्रम त्यही हो। एकचोटि धेरै साल पहिले एउटा म तपाईँलाई अनुभव बताउँ। मलाई सुशीलजीले, हामी बसेका थियौँ, धेरै थियौँ, उहाँको पार्टीका टन्न थियो, अब उहाँ सांसद हुनुहुन्थ्यो नेपालगञ्जको, म मेयर थिएँ। अनि उहाँले मलाई के भन्नुभयो भने, डिनरमा थियौँ, धवलजी तपाईँ जस्तो मान्छे हाम्रो पार्टीमा आउनु पऱ्यो भन्यो। अनि सबजना चुपचाप लाग्यो। अनि मैले के भने, सुशील दाई यही सवाल मैले हजुरलाई गरे भए कस्तो लाग्थ्यो भन्यो। भने अब अन्नेसरी कुरा त्यो
भनेपछि सुशील दाईले चाहिँ त्यो भनेको,
भने अब सबले भन्छन् नि, भन्नलाई त के छ नि,
केपी बाले चाहिँ भन्नु भएन,
के उहाँले त्यस्तो भनेको छैन नि त, अब छैन, अब त अब पहिले त अनुभवै छ, अब कहाँ अब अर्को पार्टीमा जाने सम्भावनै हुन्न त्यस्तो भन्ने।
पछिल्लोमा छैन होइन? पहिलो त अनुभव गरेकै भइहाल्यो एकपटक। यही प्रसङ्गमा अर्को राणा साहबलाई, शेरबहादुर देउवासँग पनि यहाँको भेटघाट त हुन्छ नि व्यक्तिगत रूपमा होइन?
एक दुईचोटि भएको छ।
उहाँ त राणा परिवारसँग पारिवारिक सम्बन्ध पनि भएको व्यक्ति।
हजुर,
शेरबहादुर देउवा पार्टीमा शक्तिशाली र राज्यमा पनि सत्तामा पनि शक्तिशाली भएपछि उहाँले चाहिँ यहाँलाई अफर गर्नु भएन?
उहाँले पनि एकचोटि भन्नुभयो, कहिले भनेपछि राजाको कार्यकालमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि एउटा ब्यारेकमा पार्टी थियो, मलाई भन्नुभयो, मैले भने म जहाँ छु प्रधानमन्त्रीज्यू म ठिक छु भनेपछि अलिकति उहाँ रिसाउनु भयो।
ए, त्यो भेट एक्लै एक्लै थियो
नै राजा पनि बस्नुभयो, त्यही थिए, राजाको अगाडि राजा पनि त्यही थिए।
राजाको अगाडि? त्यसमा पनि नकार्नुभयो यहाँले।
नकार्न त नकार्न परिहाल्यो नि।
हजुर। अनि पछिल्लो समय चाहिँ डाक्टर आरजु राणा शक्तिशाली भएपछि उहाँ मार्फत फेरि तपाईँलाई काङ्ग्रेसमा प्रवेश गराउने
नै त्यस्तो भएको छ।
भएन कि? तपाईँ चाहिँ छिटो छोटो समयमा ठुलो पार्टीमा गएर त्यो पदमा पुगिहालौँ राजनैतिक पदमा भन्ने चाहिँ त्यो उसी आकाङ्क्षा राख्नु भएन यहाँले?
होइन, हेर्नुहोस्, राजनीति जनताको लागि गरे हो ट्रु सेन्समा। चुनाव जहिले पनि चुनाव लडेर नै आउने योजना हो, कुनै मनोनित सनोनितमा जाने म कहिले पनि चाहन पनि चाहने। जनताले चाहे भने जिताइदिन्छ, जिताएपछि इमान्दारी साथ काम गर्ने हो, फेरि जनताका जाने हो। यसरी हिँड्ने मान्छे अब त्यो पार्टीमा गएर ठुलो मान्छे हुने भन्ने त्यस्तो छैन।
बरु सानै पार्टीमा रहन्छु, जननिर्वाचित भएरै म लक्ष्यमा पुग्छु भनेर राख्नु भएन।
हो, जनताले जिताए ठिक छ, नजिताए पनि ठिक छ।
कतिपटक चाहिँ यो संसदीय निर्वाचन यहाँको प्रतिस्पर्धा भयो? 51 सालदेखि कन्टिन्यू हो,
यो चौथोचोटि जित्या हो, चौथोचोटिमा जित्या।
चौथो पटकमा अघि। अन्त ध्रुवबहादुर प्रधान पनि त पटक पटक उठ्नुभयो होइन?
मैले यहाँलाई भनिहालेँ नि, अब मेयरमा कहिले नहार्ने, सांसदमा नजित्ने, थोरै थोरै मतले हार्ने, त्यस्तो भइरह्यो, चल्दै गयो।
हजुर हजुर। तर जनताले चाहिँ विश्वास गरे होइन यहाँको निरन्तरतालाई। हजुर, यो चाहिँ यहाँको सबल पक्ष लाग्यो मलाई चाहिँ, जनताकै बलमा चाहिँ निर्वाचित भएर आउने, छिटो ठुलो पार्टीमा गएर चाहिँ पदमा नपुग्ने लालसा नभएको एउटा राजनीतिज्ञको रूपमा पनि त्यो छवि हामीले पायौँ यहाँलाई। अब म यो सरकारको अलिकति सोधेर म राप्रपामा प्रवेश गर्छु अघि। यो सरकार गनायो, यो सरकारको पालामा भ्रष्टाचार बढ्यो, काण्ड काण्ड भनेर अघि पनि भन्यो, सबैले भन्छ, एमाले ल्यायो भने त्यही भन्छ, काङ्ग्रेसभित्रै पनि सत्ताको जग नै काङ्ग्रेस छ, काङ्ग्रेसकै नेताहरू पनि यो कुशासन बढ्यो भन्छन्।
सन्तुष्ट छैनन्।
हजुर, कुशासनै भन्छन् उनीहरू। यो कुशासन हामी कहिलेसम्म हेर्ने भनेर महामन्त्री द्वयले नै बोलिरहेको देखिन्छ सवाल विभिन्न कार्यक्रमहरूमा होइन। यो सरकारको आयु कति होला भनेर डाक्टर साहबको मूल्याङ्कन के छ? यही रफ्तारमा अगाडि जाने हो भने त?
यो होइन, अब यो हेर्नुहोस् न, यो सरकार डङ डुङ डुङ्टी गनाइसक्यो।
तपाईँले भनिहाल्नु भने काङ्ग्रेसै भित्रबाट कुशासन भनिराखेका छन्, तैपनि टेवा दिइरहेका छन्।
कुशासन शब्द आएको छ,
किन होला भन्नुहोस् त? जनताप्रति मायै छैन काङ्ग्रेसलाई। आफै भन्ने कुशासन भइराखेछ, त्यस्तो काण्ड रोजै भएको देखिराखेका छन्, तर त्यो सत्ता लिप्सामा काङ्ग्रेस अड्किरहेको छ। माओवादी त ल पार्टीमै उसकै पार्टीको सरकार छ, काङ्ग्रेसले यस्तो असफल सरकारलाई किन टेवा दिइराखेको छ? यो ठुलो प्रश्न हो। सत्ताको लागि, पैसा कमाउनको लागि, कार्यकर्ता पाल्नको लागि अरू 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 केही जवाब छ?
सेटिङमा पैसा कमाउने होइन,
अरू अरू केही छ? कारण केही छ?
अहिले देखिया छैन।
आफैले ठहर गरिसक्यो कि यो सरकार सुचारू रूपले चल्न सकिरहेको छैन भने अनि त्यसलाई निरन्तरता दिने, सुशासन विहीन सरकारलाई निरन्तरता दिने भन्ने त्यो के कारण हुन सक्छ?
काङ्ग्रेसले गल्ती गर्यो, यति कुशासन बढ्दा पनि सपोर्ट गरेर होइन। संसदमा शक्तिशाली सशक्त मानिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि प्रतिपक्षमा रहेर पनि गनाएको जस्तो देखिन्छ नि। यति ठुला काण्डहरू हुनुहुन्छ भइरहेको छ, तर ऊ केही विषयमा केही स्वार्थ बाजेको कुरामा बाहेक ऊ पनि लगभग मौन जस्तो देखिन्छ नि, किन?
अब यो कस्तो नेपालमा त्यही त मैले भने, यो व्यवस्थै ठिक भएन, यो व्यवस्था परिचालन गर्ने पात्रै ठिक भएन। त्यसमा एमाले पनि हो, मिलिजुली खाने यिनीहरू पल्केको छन्।
तर मिल्नुहुन्छ तपाईँहरू त्यही पार्टीसँग
होइन, मिल्या होइन हामी, होइन चुनावमा त हेर्नु, चुनाव फेरि अब यो अर्को विषय हो यो।
चुनावमा के त होइन,
अब फेरि सुन्नु, तपाईँले उठाउनु भयो, अब मलाई यसलाई अब त्यो एउटा तपाईँलाई म भन्छु नि,
मिलेको त हो नि त। झापा लगायत केही ठाउँमा गनाएको भन्नुहुन्छ, कुशासन ल्याउनमा उसको पनि योगदान छ भन्नुहुन्छ, तर मिलिदिनुहुन्छ।
एकदम एकदम ठिक, त मैले भनेको सही हो।
मिलेर बाँडीचुँडी खाउँ भन्ने त त्यो नियत त देख्यो नि राप्रपामा।
होइन होइन होइन, हामी निर्वाचनमा केही सिटमा एक आपसलाई सहयोग गरेको, हामी मिल्या होइन, हाम्रो एजेन्डा पनि छोड्या होइन, हामी एमालेमा गए पनि होइन, तर त्यो पनि बाध्यता भयो क्या। अझै त म भन्छु एमालेको केपी शर्मा ओलीसित मैले कुरै गरे हो, स्थानीय निकायभन्दा पहिले पनि नेपालमा कुरा गरे हो, राष्ट्रिय निर्वाचनभन्दा पहिले पनि उनकै अफिसमा गएर एक्लै कुरा गरे हो।
ए
अब यसको सिनेरियो के थियो भने पाँचवटा पहलवान एकातिर लड्न तयार भइगए मिलेर, अनि तपाईँ एक्लै फाइट गर्नुहुन्छ, एक्लै लड्नुहुन्छ, कतिको बुद्धिमानी हुन्छ?
त्यो समयको बाध्यता थियो होइन,
समयको बाध्यता, परिस्थितिको बाध्यता। उनीहरू पाँचवटा पार्टी विभिन्न विचारधाराका, मधेसी पार्टीबाट लिएर माओवादीसम्म अनि बिचमा काङ्ग्रेस साङ्ग्रेस सब मिलेर मैदानमा आए।
त्यो पनि राजेन्द्र लिङ्गदेन विरुद्ध लड्न
अब राजेन्द्र लिङ्गदेन र सबैसित अब लड्न, अनि एमाले म एक्लै लड्छु पाँचवटासित, राप्रपा एक्लै लड्छु भन्ने पनि के हुन्छ भने केपीजीलाई मैले राम्रै सम्झाओ, तर उहाँ खासै मान्नु भएन। 3-4वटा सिटमा मात्रै हामीले 3टा सिटमा सहकार्य गऱ्यौँ, 3टा जित्यौँ, बाँकी उहाँ पनि हार्नुभयो, हामी पनि हार्यौँ। मिल्या भए एमाले फर्स्ट पार्टी हुन्थ्यो, हामी तेस्रो हुन्थ्यौँ।
जित्न सकिन्थ्यो होइन। ए त्यसमा चाहिँ एमाले चुकेछ।
त्यो स्थानीय निकायमा पनि त्यही भाव, मान्नु भएन, घमण्ड धेरै।
ए तपाईँहरूले सुझाव चाहिँ दिनुभएको थियो,
व्यक्तिगत नेपालमा पनि एक्लै सुझाव दिया हो, यहाँ पनि उनको पार्टीमा गएर सुझाव दिया हो,
राप्रपाको धरातललाई बुझ्न सकेनन् उनीहरूले।
बुझेन। अनि नतिजा त देखियो नि, नतिजा त स्थानीय निकायमा मिल्या भए पनि एकदमै राम्रो हुन्थ्यो, एमाले र राप्रपा मिलेर लडाए भए उहाँहरूको धेरै सिट हुन्थ्यो, हाम्रो पनि हुन्थ्यो धेरै।
हजुर
यस्तो राष्ट्रिय निर्वाचनमा पनि त्यही हुन्थ्यो, तर उहाँको घमण्ड, उहाँको मै हो मै हो र एमाले सब खाइदिनु भने खाए त राम्रै,
हजुर। अर्को एउटा जोड्न मन लागेको, यो छुट्यायो भने फेरि यस्तो बौद्धिक प्रभावशाली नेतासँग यो प्रश्न किन राखेनन् भन्लान् फेरि दर्शकले। अघि पछिल्लो समय तपाईँले देश गनाइरहेको छ, यो सरकार असफल छ भन्ने त एउटा निष्कर्ष आइसक्यो होइन। अलिकति अदालततर्फ जाउँ। सर्वोच्च अदालतबाट पाइने न्यायमा अब चाहिँ निष्पक्ष न्याय पाइन्छ भनेर विश्वास गर्ने आधार सकियो कि बाँकी छ अझै?
बाँकी छ
यो बालकृष्ण खाँड र लक्ष्मी कोइरीको विषयलाई एउटालाई धरौटीमा रिहा, अर्कोलाई आममाफी दिने फैसला,
होइन। अब हेर्नु, अब अदालतको पनि भूमिका त्यति प्रभावशाली र धेरैचोटि म सबै हरेक चोटि भन्न सक्दैन, तर धेरैचोटि जनताले विश्वास गर्न सक्ने निर्णयहरू आएको छैन।
सफाइ दिने फैसला।
तर के राम्रो काम पनि गरेछ।
यो खाँड र कोइरीको विषयमा तपाईँको पछिल्लो राप्रपाको केन्द्रीय कमिटीमा या पदाधिकारी बैठकमा छलफल भएन यस्ता विषय?
यो भएको छैन, यो विषयमा छलफल भएको छैन।
तपाईँहरू किन बोल्नुहुन्न? राष्ट्रपतिले गर्ने निर्णयमा बोल्नुहुन्न, सरकारले गर्ने निर्णयमा बोल्नुहुन्न, अदालतले गर्ने फैसलामा बोल्नुहुन्न, जनताले जे चाहेका छैनन् त्यतापट्टि चाहिँ बोल्नुहुन्छ।
किन गरेन भए त्यो होइन, त्यो राष्ट्रपतिको निर्णय सुन्नुहोस् न, होइन राष्ट्रपतिले त्यो नेपालगञ्जको एउटा रिगल काण्डमा भन्दा हामी सबैले बोल्यौँ, सबैले त्यसको विरोध गऱ्यौँ र त्यसमा अदालतले राम्रो एउटा निर्णय गरिदियो। त्यसै कारणले अब राष्ट्रपतिको भूमिका र उहाँको अफिसको गरिमा उहाँले टिकाउन सक्नु भएन। पार्टीले जे दियो त्यही उहाँले निर्णय गरिदियो। यही कारण त हामीलाई राजा चाहियो भनिराखेछन्। कम्तीमा राजा सबैको साझा हुन्छ र राजनीतिक पार्टीको दबावभन्दा माथि हुन्छन् राजा। राष्ट्रपति हुन सकेन, यही कारणले त यो व्यवस्था चल्न सकेन भनेर मैले यहाँलाई
हजुर,
निवेदन गरेँ।
भनेपछि अदालतको फैसलालाई के भनौँ हामी एक लाइनमा बुझ्दाखेरि?
मिश्रित भन्छु म त।
यो जनताको
केही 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 फैसलाहरू सकारात्मक जनपक्षीय छन्, केही चाहिँ नि अब शङ्कास्पद छन् भनौँ।
जनपक्षीय छन् होइन, ठुला व्यापारीलाई पोस्ने, अपराधीलाई संरक्षण गर्ने होइन, अनि नेताहरूलाई खुसी पार्ने ठुला दलका, यो पनि अन्त्य होस् भन्ने हामी चाहन्छौँ।
त्यो शङ्कास्पद छन्।
अघि अब म यहाँको पार्टीको पछिल्लो घोषणा र निर्णयको कुरा गरौँ। यहाँहरूले प्रदेश तहको खारेजी र राष्ट्र संस्थासहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको मागसहित अब हामी लामो आन्दोलनको रेसमा कुद्छौँ भनेर घोषणा गर्नुभयो होइन? यो कहिलेदेखि सुरु हुन्छ?
सुरु त भइसक्यो, हिजो निर्णय भयो, अब हामी व्यवस्थापनमा लागिसक्यौँ। त्यसको अब
त्यसको यो आन्दोलन परिचालन समितिको संयोजक नै यहाँ हुनुहुन्छ होइन?
हो
अब निर्णय नै सुरुवात हो आन्दोलनको।
नि त, अब निर्णय भएपछि त पार्टीले निर्णय नै गरिदिइसकेपछि त गयो त पार्टी आन्दोलनमा।
निर्णय हुने कार्यान्वयन नहुने परम्परा त छ नि फेरि सरकारमा पनि पार्टीहरूमा।
हाम्रोमा त्यस्तो हुँदैन, म हुन दिन्न त्यस्तो
यो प्रचण्डलाई अलिकति धम्की मात्रै हो कि
होइन।
एनसेलमा कि भागभन्डा मिलाऊ, होइन भने हामी आन्दोलनमा जान्छौँ गणतन्त्र विरुद्धमा।
म यो भागबन्डा पैसा यस्ता कुराहरू पनि धेरै पर हो।
तपाईँ हो, तर यो निर्णय त पार्टीको हो नि।
पार्टीले निर्णय गरेर मलाई संयोजक बनाइसकेपछि अब हामी पछाडि जान सक्ने परिस्थिति छैन।
यो प्रचण्डसँगको मोलमलाई हो कि होइन, अथवा एमालेसँगको, काङ्ग्रेससँगको?
होइन, किन हुन्थ्यो होला? उनीहरू एउटा खेमामा, हामी एउटा खेमामा।
तर तपाईँले घोषणा त गर्नुभयो। यो अगाडि दुर्गा प्रसाईले जुन व्यक्तिगत रूपमा एउटा आह्वान गर्दा यहाँले अघि पनि मेन्सन गर्नुभयो, काठमाडौँमा हजारौँको उपस्थिति देख्यो, त्यो लोभ राप्रपामा देखेको हो। एउटा प्रसाईले त ल्यायो भने हामी त सिङ्गो दल छौँ, निर्वाचित सांसदहरू धेरै छौँ।
होइन, त्यो हेर्नुहोस्, त्यसलाई कसरी हेर्ने कुरा आयो के? तपाईँले लोभ भन्नुभयो, त्यो लोभ होइन।
उसले चाहिँ
हामीले हेरेको चाहिँ नि जनताको मनस्थिति देखियो। जनताको हो, जनताको मनस्थिति के भयो भने जनताले कस्तो हुन्छ भने जनताले धेरै लामो समयसम्म बुझिरहेको थिए कि यो नेता र यो व्यवस्था, नेतृत्व र यो व्यवस्था चल्न सकिरहेको छैन भने सबले बुझिरहेको थियो।
प्रसाईको आह्वानमा भएको उपस्थितिले जनतामा
तर जनताको धैर्यताको बाँध कहिले टुट्ला भन्ने हामी पर्खाइमा थियौँ। अहिले हामीलाई यो दुर्गा प्रसाईको आह्वानले के हामीलाई महसुस गरायो भने जनताको धैर्यताको बाँध टुट्न तयार छ। भन्छ नि, लोहा तात्या बेलामा हतौडा हान्ने भनेर, अब ठोक्ने हो।
अब ठोक्ने हो।
ल
भनेपछि दुर्गा प्रसाई त राप्रपाको गुरु रहेछ नि,
अब हेर्नुहोस् न, अब तपाईँले जसरी त्यसलाई होइन होइन, उसले त्यो आँट गर्यो, राम्रो गर्यो, उसले त्यो आँट गर्यो र जनताको मनस्थिति देखियो र हामी खुसी भयौँ।
मार्गदर्शन गर्दै नि।
हामीलाई पनि लाग्यो कि अब बेला भयो, अब यो वारपारको लडाइँ गर्नुपर्छ भनेर।
हजुर, राप्रपाले मङ्गलबार त यो निर्णय गर्यो होइन, यहाँको ठ्याक्कै स्टार्टिङ चाहिँ होला नि, जस्तो नेकपा एमाले यसअगाडि चाहिँ एउटा महाकालीबाट बैतडीबाट सुरु गरेर पाँच थरमा गएर एउटा अन्त्य गरेको जस्तै तपाईँहरूको सुरुवाती बिन्दु कुन दिन हुन्छ?
नै अब हामीहरू अब जस्तो नै यसको कस्तो हुन्छ भने हामी पुस माघमा देशव्यापी रूपले यो माहौल तताउँछौँ, हामी जिल्ला जिल्लामा तताउँछौँ।
सुरुवात कहाँबाट हुन्छ? काठमाडौँबाट हुन्छ कि तपाईँको नेपालगञ्जबाट गर्नुहुन्छ कि कहाँबाट गर्नुहुन्छ?
यो विचारधारा बोकेका पार्टी, धार्मिक संस्थाहरू, व्यक्तिहरू, समूहहरूलाई एकबद्ध गराउँछौँ। जिल्ला जिल्लाबाट कार्यकर्ताहरूलाई जगाउँछौँ, जनतालाई जगाउँछौँ। र भन्दा त हामी पुस 27 गते हाम्रो पृथ्वीनारायण पृथ्वी जयन्तीबाटै हामी सडकमा सुरु गर्छौँ भनेका छौँ।
त्यो राजधानीबाट सुरु हुन्छ कि कहाँबाट?
अथवा सबै देश सबै जिल्लामा एकैचोटि?
होइन, हामी
ए, देशव्यापी एकैचोटि सुरु हुन्छ?
देशव्यापी हुन्छ, सुरु हुन्छ र हामी वैशाखतिर चाहिँ काठमाडौँ केन्द्रमा आउँछौँ
भनेपछि पुस 27बाट तपाईँहरू सुरु गर्नुहुन्छ औपचारिक रूपमा, त्यो चाहिँ देशभर एकैचोटि, अनि वैशाखमा चाहिँ के आँधीबेरी ल्याउनुहुन्छ काठमाडौँमा?
देशभरि। वैशाखमा काठमाडौँ केन्द्रित हाम्रो आन्दोलन हुन्छ र परिवर्तनको लागि हामी जनतालाई आह्वान गर्छौँ।
अब यसमा एउटा नडाँटी केटा डाक्टर साहब, यहाँले अघि पनि भन्नुभयो म आत्मालाई साक्षी राखेर म राणाको छोरा, म अलि स्ट्रेट फरवार्ड नै छु, म ढाँट्न जान्दिनँ भन्नुभयो। मेरो सिधा बोल्ने बानीले कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ पनि भन्नुभएको छ, यहाँको त्यो रियलाइजेसनको पार्ट भयो होइन।
एकदम
यो केही पार्टीहरूले अलि अगाडि नै मिसन 84 भनेर सुरु गरिसकेको छ, यो रासोपाले सुरु गरिसकेको छ, त्यसको लगत्तै एमाले फेरि गर्यो, अहिले काङ्ग्रेस पनि ठाउँ ठाउँमा जिल्लाको के के अधिवेशन भनेर लागिरहेको अवस्था छ। यो तपाईँहरू चाहिँ मिसन 84 अन्तर्गतकै यो राप्रपाको यो अभियान सुरु गर्न लागेको कि यो अहिले देश गनायो, देशलाई बचाउनु पर्यो, श्रीलङ्का हुनबाट चाहिँ नेपाललाई बचाउनु पर्यो भन्ने हो कि मिसन 84 अभियान हो यो
होइन, यो व्यवस्था 84सम्म पुग्दैन भन्ने मेरो ठहर हो।
व्यवस्था कि यो सरकार चाहिँ निर्वाचन मध्यावधि निर्वाचनको हो कि
सरकार त अब सुन्नु न, सरकार त जुन दिन दुई चारजना नेतालाई लाग्छ त्यही दिन ढल्छ, त्यो त ठुलो कुरै होइन सरकार।
ढल्छ? भनेपछि यो व्यवस्था
यो व्यवस्थै भने मैले, यो गणतान्त्रिक सङ्घीयता 84सम्म जान्न यो जुन हिसाबले चलिरहेको छ र जसरी देश चलिरहेको छ, जसरी देश डुबिरहेको छ, अब अव्यवस्थै अव्यवस्था छ, व्यथिति व्यथिति छ, यो 84सम्म यो परिस्थितिमा देश जान सक्दैन भन्ने मेरो ठहर हो।
ढुक्क हुनुहुन्छ यहाँ? यहाँ कसको सहयोगमा चाहिँ यति ठुलो आँट हुन सक्ला?
नेपाली जनताको
जनता त निरीह छन्, उनीहरू त मतदानको बेलामा मतदान गर्नु बाहेक अरू केही भूमिकै छैन।
होइन, नेपाली जनता सडकमा पटक पटक आएको देख्नु भएको छैन। नेपाली जनताले जब अति हुन्छ नि तब नेपाली जनता रियाक्ट गरेको त हामी देखिरहेछौँ त।
जनता आफै उठेर सडकमा आएर 84 नपुग्दै यो व्यवस्था ढल्छ?
जनता आफै उठ्ने होइन, जनतालाई उठ्नको लागि प्रेरणा राष्ट्रिय प्रजातन्त्र पार्टी र यो विचारधारामा भएका अरू पार्टीहरू र अरू व्यक्तिहरूले प्रेरणा हामी दिन्छौँ। हामी जनतालाई आह्वान गर्छौँ, आग्रह गर्छौँ, अनुरोध गर्छौँ र जनता सडकमा आयो र ठुलो मात्रामा जनताले यो व्यवस्था परिवर्तन गर्नुपर्छ भने पनि व्यवस्था परिवर्तन हुन्छ।
यो व्यवस्था परिवर्तन गर्ने राप्रपाको यो महाअभियानमा तपाईँहरूले के महाअभियानै भन्नुभएको छ होइन?
हजुर,
यो महाअभियानमा भारतीय जनता पार्टीको साथ र समर्थन रहन्छ?
अहिलेसम्म त्यस्तो देखिया छैन।
भारतका अतिवादी हिन्दूहरू भनेर भनिन्छ नि त्यो सङ्गठन, त्यसको चाहिँ
अहिले यो होइन, यो शङ्का उपशङ्का आइरहन्छ टाइम टाइममा, तर म
तपाईँहरू अलिकति चलमलायो कि त्यही भन्छन् कि
त्यही त भन्छ, तर त्यस्तो होइन। किनकि मलाई त थाहा हुन्थ्यो होला नि, म पार्टीको महामन्त्री हो, मलाई थाहा हुन्थ्यो। त्यस सीमा पनि जोडिएको ठाउँ सद्भाव होला होइन।
सीमा पनि जोडिएको ठाउँ
अब नेपालमा राजासहितको हिन्दू राष्ट्र आयो भने अब एउटा हिन्दुत्व बोकेको पार्टी अथवा त्यो विचारले सद्भाव त हुनै पर्ने हो, तर त्यो
भनेपछि यसमा सद्भाव रहन्छ भन्ने यहाँहरूलाई विश्वास।
सद्भाव त रहन पर्ने हो
यही विषय छ नि, तपाईँले जुन व्यवस्था जुन माग उठाउनुभयो, राज संस्थामा चाहिँ कङ्ग्रेस रिजर्भ छ होइन, तर हिन्दू राष्ट्र पुनर्स्थापना भन्ने सन्दर्भमा चाहिँ यो सत्तालाई टिकाइरहेको काङ्ग्रेसभित्र पनि केही प्रभावशाली नेताहरू बोलिरहेको देखिन्छ र पार्टीकै सभापति शेरबहादुर देउवाले पनि यो विषयमा चाहिँ पुनर्विचार गर्न सकिन्छ भनेर कुनै एउटा सार्वजनिक समारोहमा बोलेका थिए।
होइन। अब कुन बेला कसले बोल्यो, को मन्दिर गयो, कसले पहेँलो वस्त्र लगायो, कसले कहाँ गएर टीका लगायो, पूजा गर्यो, पाठ गर्यो भन्दैमा केही फरक पर्दैन।
अन्तर सम्बन्ध काङ्ग्रेससँग छ कि भनेर राप्रपाको?
अब होइन, सुन्नुहोस् न, त्यस्तो हामीसित केही पनि अन्तर सम्बन्ध छैन। तिनटै पार्टीले धर्मनिरपेक्षतामा सिग्नेचर गरेका छन्। अब कहिले कहिले पुक्क पुक्क बोलिदिएर आफ्नो आफ्नो परिस्थितिलाई, आफ्नो एजेन्डालाई अथवा चाहिँ नि आफूलाई अप्ठ्यारो परेको बेलामा अलिकति मत्थर गरे हो, केही यसको अर्थ छैन। उहाँहरूले हिन्दू राष्ट्र फिर्ता गर्ने भए हामी स्वागत गर्छौँ
काङ्ग्रेसभित्र शङ्कर भण्डारी लगायतका अनि अर्को एकजना
होइन, गरे हुन्छ त, किन गर्दैनन्? बोल्ने होइन नि, बोल्न त कहिलेबाट बोल्दै आछन्। प्रचण्डजी पनि हेर्नु, पहेँलो वस्त्र लगाएर कहाँ कहाँ मन्दिरमा जानुहुन्छ, देखा हो नि त हामीले पनि। अब केपीजी पनि देखिरहेछौँ, बोल्नुहुन्छ, कहिले कहिले जानुहुन्छ मन्दिर। अब उहाँहरू त अब धर्मै नमान्ने पार्टीको नेता हुन् नि।
भनेपछि बाहिर बोल्ने चाहिँ
कम्युनिस्टले त धर्म नमान्ने हो नि त, एथिस्ट हो नि कम्युनिस्ट त। अनि मन्दिरमा गएको देखिन्छ, तर त्यसले के फरक पर्छ? गर्नु पर्यो नि, निर्णय गरिदिनु पर्यो नि।
हो, उसले यसरी बुझ्दा हुन्छ। यहाँले अहिले भन्नुभयो नि प्रधानमन्त्री प्रचण्ड देशमा पशुपतिनाथको मन्दिरमा गएकै थिएन, जब भारतमा गेरु वस्त्रमा पहिरन लगाए, फोटो व्यापक आए, त्यसपछि पशुपतिनाथ गए होइन, नत्र त उहाँहरूको 10 वर्षीय जनयुद्ध भनेर त मन्दिर भत्काउ अभियानै थियो। काङ्ग्रेस, माओवादी र एमाले चाहिँ नबोलिकनै यो हिन्दू राष्ट्र बनाउनलाई भित्रभित्र लागिरहेछन्। त्यसको लिडरसिपमा चाहिँ राप्रपा भारतीय समर्थनमा अगाडि मुखरित भइरहेको छ।
अब नयाँ भित्रभित्र लागेछन् भन्ने के आधार छ, के प्रमाण छ? एउटा नेताले बोलिदिनेमा हुन्छ, पास गरौँ न आफ्नो अधिवेशनमा अथवा कार्य समितिमा ल्याउन्। मैले त पटक पटक सदनमा आह्वान गरेँ, 3 चोटि भनिसकेँ, हेर्नुहोस् यो व्यवस्था टिक्दैन, यो धर्मनिरपेक्षता टिक्दैन, यही सदनबाट पास गरौँ, सबैले श्रेय लिउँ, राप्रपाले मात्र श्रेय लिन पर्दैन, सबैले श्रेय लिउँ भन्दाखेरि सब चुपचाप लाग्छ। कति सजिलो, हिन्दू राष्ट्र ल्याउने भए, राजा ल्याउने भए त्यो सदनमा ल हामी सबै एक भयौँ हिन्दू राष्ट्रको लागि भन्थ्यो, सिद्धियो त, 2 दिनमा पास हुन्छ।
हुन्छ, त्यो भयो भने सबै मिल्यो भने त भइहाल्छ। तपाईँहरू त्यो भनेर हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गरिरहनु भएको छ।
त्यही भने अब अरू को बाँकी भए त? तपाईँले कङ्ग्रेसको नामले, एमालेको नामले, माओवादीको नामले हामी त छँदैछौँ।
घटनाक्रमले काहीँ काहीँ चाहिँ त्यो देखाउँछ कि हिन्दूप्रति उनीहरू अलि लचक भएको हो कि भन्ने चाहिँ केही घटनाक्रमहरूले देखाउँछ।
बोलीमा नरम भएको देखिन्छ, व्यवहारमा देखिन पर्यो, लिखितमा देख्न पर्यो।
एउटा एक लाइनमा भूमिका नमातिकन चाहिँ भन्नुहोस् त, तपाईँ त सिङ्गो यो व्यवस्था नै उल्टाउनुपर्छ नै भन्नुभएको छ होइन? अहिलेको मुख्य माग चाहिँ यो प्रदेश तहको मात्रै खारेजी हो कि यो गणतन्त्र नै खारेजी हो?
होइन, मैले कति पटक भन्ने तपाईँलाई, यो प्रदेश त कामै नलाग्ने भइसक्यो, ठहर भइसक्यो, एउटा सेतो हात्ती पाले जस्तो भइसक्यो।
अझ स्पष्ट पार्न खोजेको।
40,000 46,000 कार्यकर्ता व्यवस्थापन बाहेक यो प्रदेश त 2 कौडीको काम छैन प्रदेशको त, सबैले त्यसमा चाहिँ नि ठहर गरिसक्यो। हामी त पूर्ण रूपले यो व्यवस्था परिवर्तन गर्न लागेका छौँ, प्रदेश मात्र होइन।
यसको जग चाहिँ अब तपाईँहरूले यो पुस 27बाट सुरु गर्ने यो विरोध घोषणा कार्यक्रमबाट।
जग त सुरु भइसक्यो, हिजो निर्णय भयो सेन्ट्रल कमिटीको, हिजोबाट सुरु भयो।
अघि मैले तपाईँले देउवालाई, ओलीलाई, प्रचण्डलाई भेट्नुभयो भनेर सोधेको थिएँ। एउटा पात्र मैले छुट्याएको छु, फेरि मैले सोधेँ है। एउटा पात्र, मुख्य पात्र पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि यहाँको दोस्ती राम्रो,
अनि किन हुन्न? अब राजालाई त हामी पटक पटक भेट्छौँ।
भेट्नुभयो नि होइन?
अब हामीले राज संस्था पुनर्स्थापना गर्ने पार्टीले अनि हाम्रो राजालाई नभेट्ने त कारण नै नहोला नि, भेट्छौँ।
त्यही भएर त झापामा राप्रपाले राजालाई सडकमै ल्यायो नि होइन?
त्यस्तो होइन,
आन्दोलनको उद्घोष त त्यो पनि हो नि एउटा गणतन्त्र विरुद्धको।
होइन होइन, हामीले कहाँ राजालाई ल्याएर राजाले चाहिँ नि, राजाले खालि नेपालमा पनि सरी भयो, धनगढीमा, महेन्द्रनगरमा, झापामा, तर झापामा बोल्नु भएन, नेपालगञ्जमा त राम्रै बोल्नुभयो कि यो देश बर्बाद पारिसके।
नबोले पनि झापामा पछिल्लो।
मेरो बुवा राजा महेन्द्रले नेपालगञ्जबाटै म बसिरहन सक्दैन, हेरिरहन सक्दैन व्यथिति भनेर पहिलोचोटि बोल्नुभयो र मैले पनि आज बोलेँ यहाँबाट।
अब भन्नुहोस् त, यहाँको राम्रै उठबस पनि छ पूर्व राजा ज्ञानेन्द्र शाहसँग। उहाँले अहिलेको व्यथिति र तपाईँहरूले उठाउन खोजेको यो संहिताको खारेजी, यो हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राष्ट्र सहितको भन्नेमा उहाँले तपाईँहरूलाई दिएको क्लु चाहिँ के हो?
होइन, उहाँ त प्रष्टै हुनुहुन्छ, राजा त प्रष्टै हुनुहुन्छ।
गो अहेड भन्ने नै छ।
होइन, यो देश चल्न सकेन, यसरी हेर्न सकिन्न, यो देश बर्बाद भइसक्यो भनेपछि त परिवर्तन ल्याउनु पर्यो नि। जनताले मलाई फेरि खोज्छ भने म आउन तयार छु भने के हो त? यो व्यवस्था चल्न सकेन, व्यवस्था परिवर्तन जनताले गर्यो भने म तयार छु, एउटा संवैधानिक राजा, एउटा अभिभावकीय भूमिका खेल्ने राजा म तयार छु भनेर भन्नुभएको छ।
अब फेरि यो पुस माघ र फागुनमा तपाईँहरूले जुन आन्दोलनलाई देशव्यापी रूपमा पार्दै हुनुहुन्छ र वैशाखमा चाहिँ हामी आँधी ल्याउँछौँ काठमाडौँमा भन्नुभएको छ होइन? यो बिचको, यो पुसदेखि वैशाख बिचको यो विरोधको तपाईँहरूको सशक्त हुने भनेको तपाईँहरूको दाबी अनुसारको ती कार्यक्रमहरूको एउटा कुनै सभामा पूर्व राजा ज्ञानेन्द्रले सम्बोधन गर्ने कार्यक्रम छ?
छैन होइन, राजालाई हामीले आन्दोलनमा ल्याउनु, राजा सबैको साझा हुन्।
नराख्ने अब साझा रूपमै वक्ताको रूपमा
होइन, अब वक्ताको रूपमा राजालाई कहाँ आन्दोलनको सभामा राजाले आन्दोलनमा भाषण गर्न आउँछन्, आउँदैनन्, ल्याउनुहुन्न।
ल्याउनु हुँदैन कि?
किन राजा भोलि राजसंस्था आयो भने त एमालेमा विश्वास गर्ने, भनौँ न कम्युनिस्टमा विश्वास गर्ने, समाजवादमा विश्वास गर्ने, साम्यवादमा विश्वास गर्ने सबै जनताको राजा बनाउनु परेन, एउटै खेमाको राजा त होइनन् नि हो। त्यस कारणले राजालाई आन्दोलनमा हामीले तान्नुहुन्न, तान्न पनि तान्दैनौँ।
भनेपछि तपाईँको यो आन्दोलनको घोषणा भनेको यो सत्तासँगको मोलमोलाइको लागि या एनसेल प्रकरणमा भाग खोज्दै प्रचण्डसँगको होइन, हामी सिङ्गो व्यवस्था नै परिवर्तन गर्न भनेर तपाईँ दाबीका साथ भन्नुहुन्छ।
यो देशको व्यथिति हटाउन, यो व्यवस्था परिवर्तन गर्न र यो व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्न हाम्रो आन्दोलन हुनेछ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, सबै तपाईँको टेलिभिजन र तपाईँको टेलिभिजन अवलोकन गर्ने सबै जनता जनार्दनलाई मेरो आग्रह छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो उठान गरेको यो आन्दोलनलाई साथ दिउन्, सहयोग गरून् र यो देशलाई समृद्ध र यो भ्रष्टाचारको जालो र भुम्रीबाट निकाल्नको लागि सबैले साथ दिनुको लागि मेरो विनम्र अनुरोध छ। सबैलाई नमस्कार, धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेता एवं महामन्त्री डाक्टर धवल शमशेर राणासँग अहिले प्रचण्ड नेतृत्वको सरकार चलिरहँदा देशको अवस्था कस्तो छ भन्ने बारेमा हामीले राप्रपाको स्पष्ट धारणा बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।